अस्ट्रेलिया चुज गर्नुको कारण चाहिँ एउटा चाहिँ त्यहाँको मौसम पनि हो। त्यहाँ चाहिँ न धेरै चिसो हुने न धेरै गर्मी हुने, त्यो एउटा भइहाल्यो। अनि अर्को भनेको चाहिँ उच्च स्तरीय पढाइको कुरा त भइहाल्यो। अनि अर्को त अनि नेपालीहरूलाई चाहिँ जहाँ धेरै नेपालीहरू हुनुहुन्छ उहाँ जाँदाखेरि चाहिँ धेरै सहजता पनि हुने। अनि अब सिडनीलाई त नेपालको आठौँ प्रदेश पनि भनिन्छ होइन। सो स्टुडेन्टले चाहिँ अस्ट्रेलिया चुज गर्नुको कारण यही नै हो। त्यस्तो छ, त्यस्तो कडाइले स्टुडेन्टलाई विद्यार्थीलाई चाहिँ केही पनि फरक परेको चाहिँ छैन। अहिले चाहिँ नेपालको एसेसमेन्ट लेभल 3बाट 2मा गएको छ, त्यो कारणले चाहिँ भिजाहरू पनि एकदमै राम्रो छ रेट चाहिँ। तर कडाइ चाहिँ जो स्टुडेन्टको फाइनेन्सियलहरू राम्रो छ कि छैन भनेर त्यो कुराहरूमा चाहिँ जो विद्यार्थी चाहिँ वैदेशिक अध्ययनको लागि सबै कुराले हुन्छ नि, जस्तै पारिवारिक इन्कमको कुराहरू आउँछ, त्यसले जो चाहिँ सेटिस्फाइड गर्न सक्छ भिजा अफिसरलाई उनीहरूको चाहिँ भिजा आइरहेको छ। सो त्यस्तो गाह्रो चाहिँ छैन। विद्यार्थीले पढ्दै काम गर्ने भन्ने चाहिँ पाइन्छ, तर सरकारले चाहिँ विद्यार्थीलाई सर्टेन टाइम तोकेको हुन्छ, त्यति घन्टा मात्रै गर्नुपऱ्यो विद्यार्थीले, त्यहाँभन्दा धेरै फुल टाइम गर्न चाहिँ पाइँदैन। अनि पढाइ चाहिँ नर्मल्ली अहिले विद्यार्थीहरूले आइटी सेक्टरमा चाहिँ धेरै इन्ट्रेस्टेड भएको देखिन्छ। पछिल्लो समयमा एआईहरू होइन एडभान्स भइरहेको छ होइन, नेपालमा पनि जस्तै एआईको एकदम तीव्र गतिमा विकास भइरहेको छ। अनि सो आइटी क्षेत्रमै धेरै स्टुडेन्टहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ। अनि पढाइको खर्चको कुरा गर्दा चाहिँ एक वर्षको फी 15 लाखदेखि लिएर 20-22 लाखसम्मको फी हुन्छ। रोजाइको सिटी चाहिँ सिडनी र मेलबोर्न नै हुन्छ धेरै जसो। धेरै जस्तो विद्यार्थीले चाहिँ सिडनीमा धेरै आफ्नो मान्छेहरू पनि भएको होइन, नातागोता सबै साथीभाइहरू भएको हुनाले सिडनी नै चुज गर्नुहुन्छ धेरैले चाहिँ। होइन, त्यस्तो हुँदैन, बाहिर गएर पढेर पनि नेपाल आएर मजाले काम गर्न सकिन्छ होइन। तर विद्यार्थीले बाहिर गइसकेपछि जुन सरकारले तोकेको समय छ त्यति समय मात्र काम गरेर आफ्नो चाहिँ पढाइमा फोकस भएर विद्यार्थी लाग्यो भने चाहिँ जुन पढाइमा गएको छ त्यसमा दक्षता हासिल गर्नु सक्नुभयो भने चाहिँ अभियसली नेपाल आएर गर्न सकिन्छ। अब पढ्ने बेलामा चाहिँ विद्यार्थीले पढाइमा चाहिँ फोकस हुनुपऱ्यो, कामहरूमा भन्दा पनि पढाइमा फोकस भयो भने चाहिँ अभियसली नेपाल आएर गर्न मजाले सकिन्छ। सो धेरैजसो विद्यार्थी चाहिँ आइटी फिल्डमै नेपाल आएर गरिरहेको पनि छन् होइन, हुनुहुन्छ धेरैजना नेपालमै आइटी सेक्टरलाई चाहिँ अगाडि बढाइरहेको पनि हुनुहुन्छ अस्ट्रेलियाबाट फर्केर। सिक्न पर्ने कुरा धेरै नै छ। जस्तै नेपाल गभर्मेन्टले पनि अलिकति स्ट्रिक्ट गरेको कारण चाहिँ सो that स्टुडेन्टहरू नफसोस् भनेर होइन। पहिला पहिला त कस्तो कलेजमा गएको छ के छ भन्ने नेपाललाई केही पनि थाहा हुँदैन थियो। अहिले त एनओसी भन्ने आएको छ, नो अब्जेक्सन लेटर अथवा नो अब्जेक्सन सर्टिफिकेट। त्यसले चाहिँ के भेरिफाई गर्छ भन्दा त्यो कलेजमा जान मिल्छ कि मिल्दैन, कस्तो खालको कलेज हो, राम्रो कलेज हो कि होइन, होइन। सो that त्यसले पनि धेरै सहजता चाहिँ भएको छ स्टुडेन्टलाई। अनि अस्ट्रेलियाको गभर्मेन्टले पनि विद्यार्थीलाई चाहिँ सर्टेन टाइम मात्र काम गर्न दिएको छ। त्यसले गर्दा पनि विद्यार्थीलाई अहिलेको हिसाबले त कमाइ कम हुन्छ, त्यो त छुट्टै कुरा भयो, तर लङ टर्ममा चाहिँ तिनीहरूलाई धेरै नै फाइदा हुन्छ।